अहिले विकासको गतिले अलिकति तीव्र रूप लिइरहेको छ। नेपाल सरकार, नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप तीन तहको राज्य शासन व्यवस्था भएको कारणले जनताका हक अधिकारहरू सुनिश्चित गर्नका लागि नजिकको सरकार, स्थानीय सरकार पनि भएको, प्रदेश सरकार पनि भएको, सङ्घीय सरकार पनि भएको कारणले साना साना समस्याहरू स्थानीय सरकारले नै सम्बोधन गर्ने, त्यसको कार्यान्वयन गर्ने गरिरहेको छ। ठुला योजनाहरू प्रदेश सरकार र सङ्घीय सरकार मार्फत गइरहेकाले बिस्तारै विकासको गतिहरू बढिरहेको हामीले देखिरहेका छौँ। खासमा बाजुरा जिल्ला मानव विकास सूचाङ्कमा 77औं नम्बरमा छ र गौमूल गाउँपालिका बाजुरा जिल्लाकै अति दुर्गम विकट बस्तीको रूपमा परिचित छ। र अब दुर्गम जिल्लाहरूलाई अन्य जिल्लाको तुलनामा बजेटको भोल्युम अलिकति बढाउनु पर्ने जुन खालको हामीले अपेक्षा गरिरहेका थियौँ त्यो अनुसार अहिले भइरहेको छैन। हुन त अब जनसङ्ख्याको हिसाबले पनि जनसङ्ख्या के कति छ भन्ने कुराहरू पनि होला र भूगोलको हिसाबले अत्यन्तै विकट भएको, जनसङ्ख्या न्यून भएको कारणले पनि सङ्घीय सरकार मार्फत विनियोजन हुने बजेट प्रदेश सरकार मार्फत विनियोजन हुने बजेटमा केही कम भएको हुनसक्छ। खासमा हाम्रो गाउँपालिकामा भौतिक पूर्वाधार निर्माणका क्षेत्र हेर्ने हो भने लगभग वडा नम्बर 1 बाहेक 5वटै वडाहरूमा कच्ची बाटोहरू पुगिसकेको छ। 1 नम्बर वडाको वडा कार्यालयसम्म कच्ची बाटो पुग्न अहिले पनि सकिरहेको छैन। सायद यो वर्षको अन्तिमसम्म हामी वडा कार्यालयसम्म बाटो पुर्याउने भनेर हामीले त्यो सोचिरहेका छौँ। त्यसै गरी खानेपानी करिब 90% भन्दा बढी खानेपानीका योजनाहरू कम्प्लिट भइसकेका छन्। बिजुली बत्तीहरू सबै बस्तीहरूमा बलिसकेको छ, तर अब सानो क्षमताको बिजुली बत्ती भएको कारणले 10 शैय्याको अस्पताल सञ्चालन हुन सकिरहेको छैन। 10 शैय्याको अस्पताल निर्माण सम्पन्न भएको करिब 1 वर्ष भइसके पनि राष्ट्रिय प्रसारण लाइन जोड्न नसकेका कारणले 10 शैय्याको अस्पताल सञ्चालन हुन सकिरहेको छैन र अहिले राष्ट्रिय प्रसारण लाइन जडानका लागि टेन्डर भएर पोलहरू ढुवानी भइसकेको छ। यो वर्षमा त्यो काम सम्पन्न हुन्छ होला। र त्यस्तै अब टेलिफोनको सञ्चारको कुरोहरूमा टेलिफोन टावरहरू बन्दैछ। केही बस्ती बाहेक अन्य बस्तीहरूमा टेलिफोन टावरहरू यो फोन लाग्ने, फोन गर्न सहज अवस्था सिर्जना भएको छ। विद्यालयका सम्पूर्ण भवनहरू निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। स्वास्थ्य संस्थाहरूका आधारभूत स्वास्थ्य संस्था, स्वास्थ्य चौकीका भवनहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी विद्यालय भवनहरू पनि सबै सम्पन्न गरिसकेका छौँ र अब ठुल्ठुला कामहरू हामीले सम्पन्न गऱ्यौँ। रोडलाई मात्रै हामीले नियमित गर्न सक्यौँ भने ठुल्ठुला खोला नदी नाला भएको र मोटरेबल पुलहरू अहिले पनि बन्न नसकेका कारणले बाह्रै महिना यातायातको सुविधाहरू दिन सकिरहेको छैन र केही समय पछाडि त्यो पनि सम्पन्न होला। र अब प्रायःजसो ठुल्ठुला योजनाहरू, ठुल्ठुला कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र अब शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूलाई नियमित रूपमा हामीले जोड्दै अगाडि गयौँ भने अब जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति छिटै हुन्छन् जस्तो हामीलाई लागिरहेको छ।
हजुर, जस्तो यो प्रदेश र सङ्घीय सरकारको सहयोग कस्तो छ?
सङ्घीय सरकारबाट निर्माण हुने योजनाहरू नियमित रूपमा निर्माण भइरहेको छ र प्रदेश सरकारबाट पनि थुप्रै योजनाहरू सञ्चालन भइरहेका छन्। प्रदेश सरकारबाट सञ्चालन भएका योजनाहरू, कतिपय योजनाहरू हामीले तोकेको प्रायोरिटीभन्दा पछाडिका योजनाहरू निर्माण भइरहेका छन्। कतिपय योजनाहरू झ्यालबाट गइरहेको कारणले पनि जनतालाई प्रत्यक्ष लाभ दिने खालका योजनाहरू बनिरहेका छैनन्। प्रत्येक वडाको प्रायोरिटी के हो? नम्बर 1मा सबैभन्दा पहिला निर्माण सम्पन्न गर्नुपर्ने योजना कुन हुन्, त्यो 2 नम्बरमा निर्माण गर्नुपर्ने, 3 नम्बरमा निर्माण गर्नुपर्ने, केही समय पछाडि अलि ढिलो निर्माण गर्दा पनि हुने योजनाहरू के हुन् भनेर प्रत्येक वडा र गाउँपालिकाका योजनाहरू, विभिन्न सेक्टरका योजनाहरूको प्रायोरिटी हामीले तोकेका छौँ। हाम्रो प्रायोरिटी अनुसार प्रदेश सरकारबाट सञ्चालन हुने योजनाहरू निर्माण भइरहेका छैनन्। त्यो भएको हिसाबले केही न केही सहयोग त भइरहेको छ, तर जसरी हुनुपर्ने हो त्यो स्पिडमा, त्यो गतिमा, त्यो लयमा ती योजनाहरू नभएको हामीले हेरिरहेका छौँ। पालिकाबाट सञ्चालन हुने योजनाहरू न्यायिक रूपमा, समानान्तर रूपमा कार्यान्वयन भइरहेका छन्। वडा अध्यक्ष पनि कार्यपालिकाको सदस्य हुने हुँदाखेरि र हाम्रो गाउँपालिका अत्यन्तै विकट दुर्गम भएकोले सबै जनताहरूलाई न्याय हुने गरिकन योजना र कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसमा विवाद, वाद विवाद त्यस्तो खालको केही पनि छैन। गाउँपालिकामा विपद व्यवस्थापन समिति गठन भएको छ र त्यसको संयोजक गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रत्येक वडामा पनि विपद व्यवस्थापन समिति गठन भएको छ र विपद व्यवस्थापन समितिले विपद आउनु पूर्वका पूर्व तयारीहरू गर्नुपर्ने, तालिमहरू, आवश्यक तालिमहरू सञ्चालन गर्नुपर्ने, आवश्यक स्रोत साधनहरू, औजार उपकरणहरू विपद आइसके पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि आवश्यक सबै आवश्यक सामग्रीहरू तयारी भएको छ। र प्रत्येक वडाका विभिन्न टोलहरूबाट सम्पर्क व्यक्तिहरू पनि हामीले छनौट गरेका छौँ र विपदको बेला, विपद आउनु पूर्व अथवा विपद आइसके पछाडि समयमै सम्बन्धित निकायहरूमा छिटोभन्दा छिटो समन्वय गर्ने गरिकन सबै टोलमा सम्पर्क व्यक्तिहरू पनि राखिएको छ। वडामा पनि विपद व्यवस्थापनका लागि संयोजन गर्ने वडा सदस्यको संयोजकत्वमा एउटा टिम गठन गरिएको छ र त्यसका लागि आवश्यक चाहिने किरपालहरू, कम्बलहरू, स्ट्रेचरहरू, अन्य उपकरणहरू आवश्यक सबै वडामा पठाइसकेको छ गाउँपालिकाले र गाउँपालिकामा पनि ती सामग्रीहरू व्यवस्थापन गरिएको छ। जति सक्दो चाँडो विपद आउनु पूर्व हामी एकदमै प्रिपेयर अवस्थामा बसिरहेका छौँ र त्यसको समाधान छिटोभन्दा छिटो गर्ने गरिकन गाउँपालिका पनि तयारी अवस्थामा रहेको छ। काम गर्न चाहिँ अत्यन्तै अप्ठ्यारो भइरहेको छ। अहिले अब हाम्रो गाउँपालिकामा पनि लेखापाल नियमित नभएका कारणले कतिपय आर्थिक कारोबारहरू समयमै हामीले सम्पादन गर्न सकिरहेका छैनौँ। अध्यक्ष उपाध्यक्षज्यूहरूले त नियमित रूपमा समय दिइराख्नु भएको छ। उहाँहरूले काम आफ्नो तर्फबाट गर्ने कामहरू गरिरहेको छ। कतिपय कुराहरू जस्तो प्रमुख प्रशासकीय अधिकृत कतिपय दुर्गम क्षेत्रहरूमा जान मान्नुहुन्न, त्यो भएको कारणले हामीले जुन स्पिडमा हामीले विकास निर्माणका कामहरू जनताका जनअपेक्षा पुरा गर्नुपर्ने हो त्यो स्पिड अनुसार हामीले गर्न सकिरहेका छैनौँ। तथापि अब व्यवस्थापन भएर ढिलो भयो भने पनि ती कामहरू बिस्तारै गरिरहेकै छौँ। महिलाहरू र बालबालिकाहरूका लागि पनि छुट्टै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, नियमित रूपमा ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। महिलाहरूलाई सशक्त कसरी बनाउन सकिन्छ, घरेलु हिंसाहरूको अन्त्य कसरी गर्न सकिन्छ, मदिराजन्य चिजबाट उत्पन्न हुने विवादहरूलाई कसरी समाधान गर्न सकिन्छ र मदिराजन्य चिजलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि गाउँपालिकाले निरन्तर रूपमा, गाउँपालिकाले वडापालिकाले निरन्तर रूपमा ती काम र कार्यक्रमहरू सञ्चालन गरिरहेको। त्यस्तो अब धेरै ठुलो महत्त्वाकांक्षी योजना खासै हामीले भेरिफाई गरेका छैनौँ। गाउँपालिकामा सञ्चालन भएका सबैभन्दा ठुला आयोजनाहरू गाउँपालिकाको प्रशासकीय भवन जो हामीले सम्पन्न गरिसकेका छौँ, फन पार्क निर्माण 4 नम्बर वडामा फन पार्क निर्माण सञ्चालन भएर करिब अन्तिम चरणमा पुगिसकेको छ र त्यस पछाडि 10 शैय्याको अस्पताल त्यसको पनि सम्पूर्ण निर्माण कार्य सम्पन्न भएर 10 शैय्याको अस्पताल सुचारू गर्न मात्रै बाँकी रहेको छ। र अब सबैभन्दा हामीले प्रायोरिटीमा राखेको योजना भनेको गाउँपालिकाको सबै वडा कार्यालयहरूमा सबैभन्दा छिटो बाटो, मोटरेबल बाटो कसरी पुर्याउन सकिन्छ र बाह्रै महिना गाडी चल्ने गरी मोटरेबल पुलहरू कसरी निर्माण गर्न सकिन्छ, त्यसलाई छिटो छरितो कसरी बनाउन सकिन्छ भनेर विभिन्न निकायमा, सरकारवाला निकायहरूमा अध्यक्षज्यूले नियमित रूपमा समन्वय र सम्पर्क गरिराख्नु भएको छ र सबै बस्तीहरूमा, सबै वडाको वडा कार्यालयसम्म मोटरेबल बाटो हामीले जोड्न सक्यौँ भने अरू कामहरू चाहिँ सहज हुने देखिन्छ। सुरुवातमा निकै अप्ठ्यारो पनि महसुस गरिएको छ। नेपालकै सुदूरपश्चिमकै बाजुरा जिल्ला परम्परागत गलत संस्कारहरू विद्यमान छन्। त्यसबाट थुप्रै मान्छेहरूले पीडा पाइरहेका छन् र नेपालको संविधानमा जे जस्तो कुरो लेखिए पनि पीडितले न्याय पाउन अहिले पनि सकिरहेका छैनौँ। तथापि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। परम्परागत गलत विभेदहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, त्यस विषयमा विभिन्न तालिम, गोष्ठी, सेमिनारहरू हामीले सञ्चालन गरिरहेका छौँ र पहिलेको तुलनामा घट्दो क्रममा आइरहेको छ। र पुरानो पुस्ता हामीसँग छ। पुरानो पुस्ता बाट मात्रै त्यो समस्या अलि बढी सृजित भइरहेको छ र नयाँ पुस्ता चाहिँ रूपान्तरण भइसकेको छ र यो समस्याहरू बिस्तारै घट्ला। छाउपडी गोठहरू अहिले हाम्रो गाउँपालिकामा छैन, त्यसलाई अब एउटा अभियानकै रूपमा छाउपडी गोठहरू भत्काउनुपर्छ भन्ने कुराहरू गरियो र त्यो अभियानमा सबैको सहकार्य पनि रह्यो, सहयोग पनि रह्यो। र जातीय विभेदका कुराहरू अब हामी जन्मिँदा, हामी हुर्किँदा हामीले जुन अवस्था भोगिरहेका थियौँ त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै ठुलो अन्तर, धेरै ठुलो परिवर्तन हामीले देखिरहेका छौँ। बिस्तारै यो समस्याहरू पनि समाधान हुँदै जान्छ होला, किनकि अहिले विज्ञान र प्रविधिको युगमा सबै मान्छेहरूलाई अरूले नसम्झाउँदा पनि आफै पनि उहाँहरू अपडेट भइराख्नु भएको छ। विभिन्न भिडियोहरू, विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल मार्फत पनि मान्छेहरू अपडेट भइरहेको कारणले बिस्तारै यो न्यूनीकरण हुँदै जान्छ। खास गरी म एउटा दलित परिवारमा जन्मिएको, अत्यन्तै गरिबीको मारबाट यो अवस्थामा आइपुगेको, मैले थुप्रै कुराहरू जीवनमा अनुभव गरेको छु, भोगेको छु, फेस गरेको छु। त्यो भएको कारणले समाजलाई रूपान्तरण गर्न सकिन्छ। धेरै ठुलो लगानी मात्रैले समाज राम्रो बनाउन सकिँदैन। बिना पैसा, बिना लगानी केही असल कामहरूले, केही असल सन्देशहरूले पनि समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। मलाई जनताले अत्यन्तै राम्रो स्वर्णिम अवसर दिनुभयो। म यो राजनीतिक बाट अगाडि बढेँ। वडा अध्यक्ष हुँदाखेरि पनि सबै जनताले साथ सहयोग दिनुभयो र उहाँहरूले दिनुभएको जिम्मेवारी अत्यन्तै अनुशासित र इमान्दार भएर निर्वाह गरेँ। करिब 4 वर्ष पुरा भइसकेको छ, अब 1 वर्ष मात्रै बाँकी रहेको छ। र गाउँपालिकाका मेरो वडावासी लगायत सम्पूर्ण गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा पेसा व्यवसायहरू परम्परागत पेसा व्यवसायहरू सञ्चालन भइरहेका छन्। जमाना, अहिलेको संसार धेरै परिवर्तित भइसकेको छ, परिवर्तनको दिशातिर तीव्र गतिमा बाट अगाडि बढिरहेको छ। परम्परागत पेसा व्यवसायहरूलाई हामीले परिवर्तन गर्न आवश्यक छ। नयाँ युग अनुसार, नयाँ जमाना अनुसार हामीले जिउनका लागि हाम्रा पेसा र व्यवसायलाई परिवर्तन गरौँ। रोजगारीका अवसरहरू थुप्रै, सबै जनताहरूलाई राज्यले रोजगारी दिन सक्दैन। स्वरोजगारमूलक कामहरूमा हामी लाग्यौँ भन्यो भने हाम्रो गाउँ, हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। हरेक क्षेत्र हामी ठिक बनाउनका लागि, चाहे स्वास्थ्य क्षेत्र राम्रो बनाउनका लागि होस्, चाहे शिक्षा क्षेत्र राम्रो बनाउनका लागि होस्, सबै जनताको सक्रिय सहभागिता रह्यो भन्यो भने समाज परिवर्तन सम्भव छ भनेर म मेरो वडा नम्बर 4 का सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ र गौमूल गाउँपालिकाका सम्पूर्ण जनतालाई म यही सन्देश दिन चाहन्छु। धन्यवाद।